चाइना दुनियाँकै सबैभन्दा धेरै जनसङ्ख्या भएको देश हो। यो संसारमा त्यस्तो कुनै सामान छैन जसलाई चाइनाले कपी गर्न सक्दैन। आज यस भिडियोमा म चाइनाको बारेमा यस्तो यस्तो रहस्यमय कुराहरूको चर्चा गर्नेछु जो सायद हजुरहरूलाई थाहा छैन होला। जसरी नै विगत समयदेखि इन्डियाले आफ्नो एरिया बढाउन नेपालको जमिन कब्जा गर्दै आइरहेको छ, त्यसरी नै चाइनाले इन्डियाको जमिन कब्जा गर्दै आइरहेको छ। चाइना दुनियाँकै चौथो ठुलो देश हुँदाहुँदै पनि छिमेकी देशहरूसँग एरियाको लागि लडिरहन्छ र सानो सानो देशलाई थर्काउने गर्छ। चीनमा करिब 4 करोड मान्छेहरू आज पनि अन्डरग्राउन्ड गुफामा बस्ने गर्छन्, जुन नेपालको टोटल जनसङ्ख्या भन्दा धेरै छ। यो गुफा गर्मीमा चिसो र चिसोमा गर्मी हुने गर्छ। करिब 18,000 वर्ष पहिले येल्लो रिभरले गर्दा पहाड र जमिनमा नेचुरली गुफा बनेको थियो र 4000 साल पहिला यहाँ बस्ने मान्छेले आफैले पनि गुफाहरू बनाएका थिए, जसलाई आजकल होटल र रिजोर्टमा परिवर्तन गरिएको छ। चीनको प्रेसिडेन्ट सी जिनपिङले आफ्नो जिन्दगीको कयौं वर्ष यही गुफामा बसेर बिताएका थिए। चीनको आर्मी दुनियाँको सबैभन्दा ठुलो आर्मी हो। अमेरिका पछि सबैभन्दा धेरै डिफेन्समा खर्च चाइनाले नै गर्छ, जो 13 लाख करोड जति नै छ। चीनको आर्मीलाई कडा मिलिटरी ट्रेनिङ दिइन्छ र चीनको आर्मी एग्रेसिभ नेचरको हुन्छन् भन्ने सारा दुनियाँलाई थाहा नै छ। ट्रेनिङको टाइममा नयाँ सोल्जर्सहरूको कलरमा तिखो पिन लगाइदिने गरिन्छ। सोल्जर्सको घाँटी सिधा होस् र सोल्जर्सहरू अनुशासित हुन् भनेर यस्तो गरिन्छ। चीनको आर्मीमा कुकुर लगायत हाँस, बाँदर र परेवालाई पनि ट्रेनिङ दिइन्छ। युद्धको बेला कम्युनिकेसनको मोडर्न टेक्नोलोजी फेल भए पनि म्यासेज आदान प्रदान होस् भनेर चीनले 10,000 भन्दा धेरै परेवालाई मेसेन्जर ट्रेनिङ दिइरहेको छ। चीनको यो पर्खाललाई 5औं शताब्दीबाट बनाउन सुरु गरिएको थियो र 16औं शताब्दीसम्म पर्खाल बनाउने काम चलिरहेको थियो। यो पर्खाललाई माटो र पत्थरबाट बनाइएको छ। यो पर्खाल दुश्मनबाट सुरक्षाको उद्देश्यले बनाइएको थियो, तर चीनको यो उद्देश्य पूर्ण रूपमा सफल भएको थिएन। सन् 1211 मा जङ्गेज खानले यो पर्खालमा हमला गरेका थिए र यो पर्खाललाई भत्काई चीनमा घुसेर युद्ध गरेका थिए। यो पर्खालको लम्बाइ 8800 किलोमिटर छ। मानवद्वारा निर्मित यो दुनियाँको सबैभन्दा ठुलो अजुबा मानिन्छ। यो पर्खाल बनाउने समयमा जति नि कामदार कमजोर भएर काम गर्न नसक्ने हुन्थे, तिनीहरूलाई यही पर्खाल मुनि जिउँदै गाडिने गरिन्थ्यो। र मानिन्छ कि यो पर्खाल बनाउन 3000 भन्दा बढी मान्छेको मृत्यु भएको छ र 20 लाख भन्दा धेरै मान्छेले आफ्नो पुरै जिन्दगी यो पर्खाल बनाउन बिताएका थिए। त्यसैले यो दीवारलाई दुनियाँको सबैभन्दा लामो चिहान पनि मानिन्छ। हजुरहरूलाई पनि यो भरम होला कि यो पर्खाल चन्द्रमाबाट पनि देखिन्छ, तर यो कुरा साँचो होइन। जब नील आर्मस्ट्रङ चन्द्रमादेखि फिर्ता भएका थिए, उनीले चन्द्रमादेखि यो पर्खाल नदेखिने पुष्टि गरेका थिए। चीनमा चार खुट्टा भएको जनावर खाने गरिन्छ। चीनमा कुकुर र बिरालोको मासु नर्मल मानिन्छ। चीनमा हरेक वर्ष जुन महिनामा डग मिट फेस्टिभल मनाउने गरिन्छ। यो डग मिट फेस्टिभलमा मात्र 10,000 भन्दा धेरै कुकुर मारिन्छ भने हरेक एक सालमा 1 करोड भन्दा धेरै कुकुर मारिन्छ। चीनमा स्वादिष्ट भोजनको नाममा हरेक साल 40 लाख जति बिरालो मार्ने गरिन्छ। चीनमा केवल एउटा मात्र बच्चा जन्माउन अनुमति छ र दुई या दुई भन्दा बढी बच्चा जन्माउनु अपराध मानिन्छ। यस्तो रुलले गर्दा चीनमा महिलाहरू अत्याधिक थोरै छन्।
साल 2020 सम्म यो अनुमान गरिएको छ 3 करोड भन्दा बढी पुरुषलाई बिहेको लागि महिला पुग्ने छैन। चाइनामा रेशमको कपडा 3000 ईसापूर्वबाट बन्दै आएको छ। चाइनालाई रेशमको देश भनेर पनि चिनिने गरिन्छ। चाइनाले रेशमको किराबाट रेशमको कपडा बनाउने तरिका लुकाएर राखेको थियो। जसले यो तरिका अरू देशलाई भन्न खोज्थ्यो त्यसलाई मारिने गरिन्थ्यो। यदि हजुरहरूले दुनियाँको कुनै ठाउँमा पनि पान्डा देख्नुभयो भने सोच्नुहोला त्यसमा चाइनाको अधिकार छ। चाइनाले दुनियाँभरि यस प्रजातिलाई रेन्टमा दिएको छ र तिनीहरूको बच्चामा पनि चाइनाको अधिकार हुन्छ। चाइनाले 3000 साल भन्दा पहिले चङ्गाको आविष्कार गरेको थियो। चाइनाले चङ्गाको उपयोग युद्धमा दुश्मनलाई चेतावनी दिनको लागि गर्थ्यो। संसारभरिको 29% एयर पोल्युसनको कारण चाइना हो। चाइनाको राजधानी बेजिङमा यति धेरै पोल्युसन छ कि एक दिनभरि त्यहाँ बसेर सास फेर्नु र 40 वटा चुरोट पिउनु बराबर हुन्छ। त्यहाँको पोल्युसन यति धेरै छ कि जुन अन्तरिक्षबाट पनि देखिन्छ। बिल्डिङ कन्स्ट्रक्सनमा साल 2015 देखि 2018 सम्म अमेरिकाले 20 वर्षमा गरेको सिमेन्टको युज चाइनाले 3 वर्षमा गरेको छ। चीनमा हरेक 5 दिनमा एउटा बिल्डिङ बनाउने गरिन्छ। चाइनामा 2009 सालदेखि नै फेसबुक र ट्विटर ब्यान गरिएको छ। चाइनाको सरकारले आफ्नो जनताको अनलाइन गतिविधिमा कडा नजर राख्ने गर्छ र जसले सरकार विरुद्ध कुरा गर्छ त्यसलाई जेल हालिन्छ। चाइनामा यदि कसैले अपराध गर्यो भने उसले आफ्नो सट्टा अर्को मान्छेलाई पनि जेलमा राख्न सक्छ। चीनको भाषा चिनी र म्यान्डरिन दुनियाँमा सबैभन्दा धेरै बोलिने भाषा हो र दोस्रोमा इङ्ग्लिस बोलिन्छ र तेस्रोमा हिन्दी बोलिन्छ।